हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आजको दिनमा मुठीभर स्टकहरू, ह्यान्डफुल स्टकहरू मात्र वृद्धि भएको छ र बाँकी पर्फर्मिङ सेक्टरहरूमा इन्भेस्टमेन्ट सेक्टर बढेको छ भने हाइड्रोका चाहिँ रिसेन्ट पर्फर्मिङ स्टकहरू मात्र बढेको छ र केही हदसम्म बजारलाई पनि साथ चाहिँ दिएको छ र हेर्ने नै छौँ के के भएको छ। एउटा डिस्क्लेमर चाहिँ हेरि नै हालौँ। नेप्से आज 2659मा क्लोज गरेको छ र आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ अलिकति राम्रो र्याली भनेको 12:45को सेसनबाट चाहिँ आएको छ यसरी। त्यसपछि फेरि केही घटेर चाहिँ 2 बजे 1:50को सेसनबाट फेरि माथि बढेको छ र अन्तिममा केही सेलिङ आए पनि 2660सम्म राउन्ड फिग 59सम्म चाहिँ बजार क्लोज भएको छ है त। त्यसै गरी सेक्टरहरूको कुरा गर्दाखेरि आज सर्वाधिक बढेको सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि सबैभन्दा राम्रो पर्फर्म गरेको जुन टप स्टक पनि रहेको छ एनआरएन। एनआरएनकै कारणले चाहिँ बाँकी इन्भेस्टमेन्ट स्टकहरू पनि माथि चाहिँ बढेको छ। त्यसै गरी हाइड्रोमा पनि जुन रिसेन्ट पर्फर्मिङ स्टकहरू छ टप 5तिर कुरा गर्दाखेरि एनजिपिएल, राधी, युपिसिएल, वरुण होइन, एमबिजेसी आज केही अलिकति राम्रो भएको छ। यानि कि टप 5मा टप 4 चाहिँ जुन यहाँहरूलाई लिस्ट दिइरहेको हुन्छु त्यही स्टकहरू नै बढेको छ है त। राधीहरू होइन, युपिसिएलहरू र बाँकी बिस्तारै अरू स्टकहरू पनि आइरहेको छ। त्यसै गरी नेप्सेमा आज टर्नओभर भनेको 7.8 अर्बको आएको छ र टप टर्नओभरमा आज एनजिपिएल, त्यसै गरी राधी, एनआरएन, युपिसिएल र एचआइडिसिएलहरू लिडिङ स्टकहरू नै आएको हामीले देख्न सक्छौँ है त। र नेप्सेमा चाहिँ अब के के भइरहेछ त सेक्टरहरूको पनि कुरा गरौँ होइन। पर्फर्मिङ सेक्टर जुन रहेको छ, हिजोको दिनमा थोरै व्यस्तताको कारण भिडियो राख्न सकेन होइन। हिजोको दिनमा चाहिँ अलिकति बजारमा राम्रै सेलिङहरू पनि आएको देख्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हिजो राम्रै सेलिङ आएको थियो र आज फेरि अलिकति बाउन्स ब्याक चाहिँ दिएको छ है त। आजको दिनमा चाहिँ राम्रो बढेको इन्भेस्टमेन्ट सेक्टर रहेको छ। त्यसै गरी बाँकी सेक्टरहरूमा चाहिँ त्यस्तो ठुलो चाहिँ पोजिटिभ हामी देख्न आएको छैन। र म्यानुफ्याक्चरिङ सेक्टर पनि रिसेन्ट दिनहरूमा चाहिँ माथि माथि नै टिकेर बसेको देख्न सक्छौँ र डेभलपमेन्ट सेक्टर तल तल झरेको कारणले अबको लागि चाहिँ हामीले तेस्रो नम्बरमा अदर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हामीले राख्न सक्छौँ है त। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अब तेस्रो नम्बरमा आएको छ। इमिडिएट बढ्नुपर्ने हुन्छ अबको दिनमा, किन भन्दाखेरि यसरी माथि माथि बढेको छ भने बाँकी सेक्टरहरू चाहिँ तल नै आइसकेको छ होइन। र अर्को भनेको हाइड्रो पावर पनि दोस्रो नम्बरमा छ। अब म्यानुफ्याक्चरिङ र हाइड्रोमा चाहिँ एउटा राम्रो भिडन्त हामीले आगामी दिनमा देख्न सक्छौँ, कुनले चाहिँ सेकेन्ड पोजिसनको लागि लिड गर्ला, प्लस अदर्स जुन चाहिँ पहिलेदेखि राम्रो पर्फर्म भइरहेको थियो र एक दुई हप्ताबाट चाहिँ अन्डर पर्फर्मिङ भइरहेको हामीले देख्न सक्छौँ। आगामी दिनहरूमा कस्तो रियाक्सन आउँछ त्यही अनुसार हामी जानेछौँ है त। त्यसै गरी अब अन्डर पर्फर्मिङ सेक्टरहरूको कुरा गर्दाखेरि एउटा नेप्से पनि रहेको छ होइन। र अरू भनेको चाहिँ खासै त्यस्तो बजार इन्भेस्टमेन्ट सेक्टरहरू अरू अरू बढ्दाखेरि चाहिँ यी सेक्टरहरूमा चाहिँ कम भोलाटिलिटी, त्यसै गरी घट्दाखेरि अलि घट्ने नै रहेको छ। त्यो भएको कारणले पनि अन्डर पर्फर्मिङ यानि कि सेकेन्ड लिस्टमा चाहिँ मैले यता राखेको छु है त। र टप इन्भेस्टमेन्ट सेक्टरको स्टकहरू को कुरा गरौँ। सबैभन्दा नम्बर 1 एनआरएन रहेको छ होइन। आजको दिनमा चाहिँ राम्रै वृद्धि पनि भएको छ एनआरएनमा। त्यसै गरी सिएसडिसी रहेको छ, एचआइडिसिएलहरू, यी लिस्टहरू समग्र छ। र अन्डर पर्फर्म गरिरहेको सिआइटी, त्यसै गरी हाथवे रहेको छ र इएनएलहरू होइन, यी स्टकहरू चाहिँ आज केही बढ्ने ट्राई चाहिँ गरेको हामीले देख्न सक्छौँ। बाँकी टप 3 स्टकहरू चाहिँ अझ अरूको दाँजोमा बेटर पर्फर्म गरेको हामीले देख्न सक्छौँ है त। त्यसै गरी अहिलेको लागि चाहिँ टप नेप्से ओभरअलभरि नै सबैभन्दा राम्रो प्रतिफल दिइरहेको स्टकहरू चाहिँ यी स्टकहरू रहेको छ। एनआरएन, राधी होइन, त्यसै गरी सिएसडिसीहरू, एचआइडिसिएलहरू, वरुण रहेको छ, निफ्राहरू रहेको छ। अब यो लिस्टलाई हामीले अलिकति केलाउँछौँ भने के देख्न सक्यो भन्दाखेरि निफ्रा, त्यसै गरी सरी एनआरएन, त्यसै गरी राधी चाहिँ कहिले एकदम राम्रो भिडन्त भइरहेको छ, कहिले एक नम्बर थियो, कहिले यो होइन भइरहेको छ। र अब तेस्रो नम्बरमा चाहिँ हामीले देख्न सक्छौँ वरुण बिस्तारै आउने ट्राई गरेको छ। वरुण आजको दिनमा नै पनि राम्रो बढेको छ होइन। र यसरी बजार चलेको बेला चाहिँ राम्रो कन्फर्मेसन आउँदाखेरि चाहिँ यसरी ग्रुपहरूमा पनि अपडेट गरिरहेको हुन्छु। त्यो भएको कारणले पनि बजार चलेको बेला त्यस्तो केही सुझावहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हाम्रो फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ है त।
र वरुण चाहिँ अब बिस्तारै हामीले हेर्न सक्छौँ तेस्रो नम्बर यानि कि टप 3 स्टकमा चाहिँ आउने प्रोबेबिलिटी हाई बढेको छ हैन। र यही नै छ अहिलेको लागि चाहिँ समग्रमा। यहाँहरूलाई चाहिँ मैले सेक्टरदेखि लिएर हैन, यी सेक्टर यो लिस्ट तयार पार्नुको चाहिँ उद्देश्य के भन्दाखेरि हामीले चाहिँ घटेको बेला चाहिँ यी पर्फर्मिङ सेक्टर अथवा स्टकहरूलाई चाहिँ ट्र्याक गर्न सक्यो भने हैन, एउटा टाइमली बाई पनि हामीले गर्न सक्छौँ। जस्तो कि उदाहरणको लागि चाहिँ यो हिजोको हैन 4/23 राधीहरू घटेको थियो हैन, त्यसै गरी बजार घट्दाखेरि पनि सस्टेन गरेको कारणले राधी, त्यसै गरी सर्वोत्तम हैन, यसरी चाहिँ बाईको रूपमा चाहिँ पर्सनल्ली मैले आफैले पनि यसरी चाहिँ राखिरहेको बाई गरिरहेको हुन्छु हैन। त्यो भएको कारणले पनि यसरी बजार घट्दाखेरि पनि हामीले चाहिँ पर्फर्म गरिरहेको स्टकहरूलाई नै टार्गेट गर्दै जानुपर्ने हुन्छ। किन भन्दाखेरि अब आज हामीले देखि नै हाल्यौँ हैन, बढ्दाखेरि ती स्टकहरू नै एकदम राम्रो पोइन्टले चाहिँ बढेको हामीले देख्न सक्छौँ है त। र अब नेप्सेको कुरा गरौँ हैन। नेप्से अब हिजो त राम्रै घटेको छ 1.2% हैन, र आज चाहिँ माथि बढेको छ र अन्तिममा थोरै सेलिङ आएको कारणले चाहिँ केही नभए नि बजार चाहिँ माथि जाने एउटा एटेम्प चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी ओभरअलमा चाहिँ आवरली बेसिसमा कुरा गर्दाखेरि चाहिँ आवरलीमा 1 बजेको सेसनबाट बिस्तारै हरियो हुन थालेको छ र अन्तिममा माथि नै गएको छ, भोल्युमसहित आएको छ है त। र त्रिनेत्रबाट अब थोरै केलाउँ। त्रिनेत्रबाट कुरा गर्दाखेरि जुन यो पुलब्याक रेन्जको हाम्रो यो बेस रहेको छ हैन, यो लेभलभन्दा तल आएको कारणले चाहिँ नेप्से चाहिँ त्यस्तो स्ट्रङ चाहिँ छैन। त्यो भएको कारणले अन्डर पर्फर्मिङ गरिरहेको छ र ह्यान्डफुल अफ स्टक जुन चाहिँ रिसेन्ट पर्फर्म गरिरहेको ती स्टकहरूमा नै एउटा राम्रो चार्मिङहरू बाईहरू आइरहेको, बाँकी स्टकहरू चाहिँ एकदम अन्डर पर्फर्म गरिरहेको हामीले देख्न सक्छौँ हैन। त्यसै गरी आवरली बेसिसमा कुरा गर्दाखेरि नेप्सेमा चाहिँ आवरली बेसिसमा कुरा गर्दाखेरि अझै अब केही नभए नि आवरली बेसिसमा 2670 भन्दा माथि चाहिँ आवरली बेसिसमा टिक्नुपर्ने हुन्छ र यो लेभल माथि टिक्यो भने बिस्तारै माथि माथि जाने पोजिटिभ सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। र अहिलेको लागि पनि डेली त्यसै गरी आवरली बेसिसका सिग्नलहरू चाहिँ सबै बेरिस चाहिँ हामीले रहेको देख्न सक्छौँ है, तर स्टकहरू सेक्टरहरू भने छुट्टै रहेको छ। र 15 मिनटको टाइम फ्रेममा हेर्छौँ भने 15 मिनटको टाइम फ्रेममा अब आगामी दिनमा चाहिँ बिस्तारै यो हाईभन्दा माथि जानुपर्ने हुन्छ हैन। 15 मिनटमा पनि अहिले तत्कालै एकदम राम्रो पोजिटिभ भइहालेको छैन हैन, भले आजको अन्तिम सेसनमा चाहिँ अलिकति पोजिटिभ भएको छ, तर अझै पनि अझै बजारमा अझै नेप्सेले चाहिँ अझै प्रयास गर्नुपर्ने हुन्छ माथि जानको लागि हैन। अब त्यो माथि जान सकेन भने अझै हामीले डाउन साइडको लागि चाहिँ तयारी गर्दै पनि जानुपर्ने हुन्छ हैन, त्यही अनुसार स्ट्राटेजीहरू बनाउँदै जानुपर्ने हुन्छ। र पर्फर्मिङ अथवा अन्डर पर्फर्मिङ स्टकहरू भए हैन, बढेको बेला चाहिँ कसरी हामीले चाहिँ त्यसमा पोजिसन घटाउँदै जाने हैन, त्यो अनुसार पनि हामीले जान सकिन्छ। र घटेको बेला अथवा बढ्दाखेरि एउटा राम्रो कन्फर्मेसनहरू त्यस्तो केही आयो भने फेरि हामीले चाहिँ थप्दै पनि जानुपर्ने हुन्छ है त। अहिलेको लागि चाहिँ सबै चलेको छैन, एकदम लिमिटेड हैन। हाइड्रोमा पनि 5-6 वटा, त्यसै गरी इन्भेस्टमेन्टमा चाहिँ प्राय सबै चल्दाखेरि पनि त्यसमा पनि एनआरएन, एचआइडिसिएलहरू हैन, निफ्राहरू, सिएसडिसीहरू चलेको छ। अब सिआइटीहरू, हातवेहरू हैन, इएनएलहरू चलेको छैन, त्यही नै छ। त्यो भएको कारणले अलिकति चलिरहेको स्टकहरूमा नै अहिले चाहिँ हामीले त्यसरी जाँदाखेरि चाहिँ बेटर रिवार्ड चाहिँ हामीले निकाल्न सक्छौँ है त। त्यसै गरी आज हप्ताको अन्तिम दिन पनि भयो हैन। नेप्सेको विकली बेसिसमा कुरा गर्दाखेरि चाहिँ जुन पोजिटिभ जानुपर्ने थियो त्यो जान सकेन। यानि कि हामी हेर्न सक्छौँ 4-5 हप्तादेखि नै बजारमा चाहिँ एकदमै भिडन्त भइरहेको हैन, जुन चाहिँ यता बुलिस स्टल्करहरू बनाएको, तर फेरि आजको दिनमा चाहिँ अलि तल नै क्लोज गरेको कारणले जुन हामीले एक्सपेक्ट गरे अनुसारको चाहिँ बजार जान सकेन है त, त्यो देखिन्छ। त्यो भएको कारणले पनि आवरली ठुलो टाइम फ्रेम चाहिँ जुन पोजिटिभ भइरहेको थियो यो आजको क्लोजिङले चाहिँ अलिकति राम्रो सङ्केत चाहिँ देखाउँदैन है। र त्यही नै छ विकली बेसिसमा पनि अब आगामी हप्तामा कस्तो हुन्छ हैन, किन भन्दाखेरि ढिलो चाँडो चाहिँ योभन्दा अगाडिको हप्ता चाहिँ पोजिटिभ भएको कारणले चाहिँ केही नभए पनि माथितिर नै क्लोज दिनुपर्ने थियो, तर यो हप्ता चाहिँ -2.34% चाहिँ नेप्से क्लोज भएको छ, जुन चाहिँ त्यस्तो राम्रो सङ्केत चाहिँ होइन विकली बेसिसमा पनि हैन। त्यही नै छ अहिलेको लागि चाहिँ। र सबै टाइम फ्रेमहरू हामीले हेरि नै सक्यौँ नेप्सेमा। र इन्भेस्टमेन्ट सेक्टरको थोरै कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर नेप्सेभन्दा आज अलि राम्रो पर्फर्म गरेको छ हैन। यसमा पनि विगत लास्ट 2 दिनमा चाहिँ एउटा राम्रै प्रुफ सेलिङहरू आएको देख्न सक्छौँ हामीले हैन।
र रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न नसकेको कारणले पनि यो दुई दिनमा चाहिँ अलिकति सेलिङहरू होइन, इन्भेस्टमेन्टमा चाहिँ हामीले गर्नुपर्ने पनि देखिन्छ। र ट्रेलिङ स्टप लसहरू पनि हिट गरेको, जुन यहाँहरूलाई रिसेन्ट भिडियोमा पनि सेयर गरेको छु मैले होइन। अब यताबाट बढ्दाखेरि कतिको स्ट्रेन्थ अनुसार बढ्छ होइन, पहिलाकै जुन र्याली छ त्यसलाई फलोअप गर्छ गर्दैन त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। र बढ्दै गएमा फेरि पनि हामीले चाहिँ लगानीहरू एडिसनल थप्दै पनि जान्छौँ, नयाँ पनि त्यस्तो केही भए चाहिँ हामीले हेर्दै पनि जानुपर्ने हुन्छ होइन। इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिलेको लागि चाहिँ यही नै रहेको छ है त। ओके, हामीले देख्न सक्छौँ नयाँ वर्ष 2082 देखि चाहिँ एकदम पर्फर्मिङ गरेका एकदम ह्यान्डफुल स्टकहरू मात्र बढेको छ होइन। त्यसै गरी बाँकी स्टकहरूमा चाहिँ बढ्ने प्रयास गरे तापनि थोरै बढ्ने, त्यसै गरी फेरि सेलिङहरू आउने त्यो चाहिँ हामीले देखि नै रहेका छौँ। त्यो भएको कारणले अहिलेको मार्केटको सिनेरियो अनुसार नै हामीले स्ट्राटेजीहरू बनाउँदै जानुपर्ने हुन्छ। र यहाँहरूलाई चाहिँ अहिलेको सिनेरियोमा कस्तो स्ट्राटेजी, जस्तो कि अहिले भनेको पर्फर्मिङ स्टक अथवा पर्फर्मिङ सेक्टरहरूलाई बढी टार्गेट गर्दै जानुपर्ने होइन, अहिले चाहिँ त्यो हामीले देख्न सक्छौँ। र बाँकी स्टकहरूमा हामीले लगानी होल्ड गरेर राख्दाखेरि चाहिँ घट्दै जाने, त्यसै गरी मार्केट घट्दाखेरि अझै धेरै घट्ने होइन, त्यो चाहिँ हामीले देख्न सक्छौँ। र विकली बेसिसमा पनि मार्केट चाहिँ झन् आज क्लोजिङलाई हेर्छौँ भने चाहिँ त्यस्तो राम्रो क्लोजिङ पनि भएन। त्यो हिसाबले चाहिँ अझै हामीले चाहिँ सतर्कता अपनाउँदै जानुपर्ने हुन्छ र आफ्नो पोर्टफोलियोको पर्फर्मेन्स के भइरहेको छ त्यो पनि एकदम राम्ररी चेक गर्दै पनि जानुपर्ने हुन्छ होइन। होल्ड is gold भन्दैमा चाहिँ हामीले चाहिँ सधैँ मजाले होइन त्यो विकली अब बढ्नुपर्ने हुन्छ, किन भन्दाखेरि बढ्न सकेन भने त झन् हामीले लस चाहिँ बेहोर्दै जानुपर्ने हुन्छ होइन। यता फ्लक्चुएसनहरू भइ नै रहेको हुन्छ, त्यो भएको कारणले चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। र यदि यहाँहरूले चाहिँ त्यस्तो केही बजार चलेको बेला होइन, बाई सेलहरू यहाँहरूको स्टकको त्यस्तो केही अब के गर्ने होइन, जुन अन्डर पर्फर्मिङ गरेको अथवा लसमा भएको स्टकहरूलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ एक्जिट प्लानहरू बनाउने, कसरी चाहिँ स्ट्राटेजीहरू बनाउने, त्यो केही चाहनुहुन्छ भने चाहिँ यहाँहरूले हामीलाई फेसबुक अथवा यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। र यहाँहरूको स्टकको डिस्कसन त्यस्तो केही चाहेमा पनि यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। र टिकटकमा पनि यहाँहरूले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ टिकटक, त्यसै गरी युट्युबहरूमा चाहिँ यसरी भिडियोहरू चाहिँ राख्दै जानेछौँ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।